मेरो छोराले झापामा गएर चुनाव जित्छ भन्नुभयो, प्रधानमन्त्री हुन्छ भन्नुभयो, ठ्याक्कै पुगिरहेछ अहिले, के लागिरहेछ मनमा, कतिको उत्साह छ?
सुदन गुरुङ, बालेन शाह, रबि यो तिनजनाले कारखाना राम्रो खोलेर निर्दो मान्छेहरूको उपचार गरेर बुढाबुढीलाई घर घरमा चाहिँ औषधि उपचारको हामी गर्छौँ भन्ने उहाँले त्यो गर्नुभएको पनि छ, गर्नुहुन्छ पनि, उहाँले माया गर्नुहुन्छ। पुरानो मान्छेहरूले त यो भोटका लागि मात्रै यसो एक दुई पैसा दिए जस्तो गरेको, उनीहरूले मान्छेलाई चाहिँ राम्रो, एकदम पुरानो मान्छेले त राम्रो गरेको छैन।
पहिलोचोटि आमाको एउटा इन्टरभ्यू लिएका थियौँ र जति बेला भनेका थियौँ बालेन्द्र शाहको आमाको नामले सम्बोधन गरेका थियौँ, त्यति बेला उहाँले भन्नुभएको थियो मेरो छोरा सम्मानको व्यक्ति हो, यति बेला लामो समय राजनीति गरेको व्यक्तिसँग भिड्न गइरहेको छ, जितेर आउँछ, मैदानमा गएको छोरा भन्नुभएको थियो। आज हामी पूर्णत फेरि आमासँग केही कुरा गर्नेछौँ। नमस्कार आमा।
नमस्ते।
मैले भने झैँ तपाईँले केही समय अगाडि भन्नुभएको थियो मेरो छोराले झापामा गएर चुनाव जित्छ भन्नुभयो, प्रधानमन्त्री हुन्छ भन्नुभयो, ठ्याक्कै पुगिरहेछ अहिले, के लागिरहेछ मनमा, कतिको उत्साह छ?
उत्साह लागेको छ नि। अब जित्न नसक्ने मान्छे जित्न नसक्ने मान्छेलाई हार गर्न लाउनु भएको कुरा बालेनदेखि धेरै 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 खुसी।
आज छोरा देशको प्रधानमन्त्री हुनुहुन्छ,
धेरै कङ्ग्रेचुलेसन, धेरै खुसी।
आज छोरा देशको प्रधानमन्त्री हुँदा चाहिँ एउटा आमा भएको हिसाबले के भन्नुहुन्छ उहाँलाई?
धेरै धेरै खुसी छु नि। अब देशमा राम्रो गर्नुहुन्छ, देशहरूमा राम्रो गर्नुहुन्छ, सानो मान्छेलाई धेरै, सानो मान्छेहरूलाई चाहिँ धेरै राम्रो गरेर लग्नु भएको छ। उहाँ एकदम सत्य तरिकाले अगाडि जानुहुन्छ। त्यसो भएको कारणले नबिराउने नडराउने बालेन शाह हामीलाई कति खुसी लागेको छ।
तर उहाँ बोल्नुहुन्न, जनताको मुद्दामा कहिले पनि केन्द्रित हुँदैन, आफ्नो मनमा लागेको कुरा मात्रै बोल्नुहुन्छ भन्ने आरोप पनि लाग्छ नि।
मनमा लागेको कुरा भन्नुहुन्छ, सोधेको चाहिँ भन्नुहुन्छ, तर उहाँले काम चाहिँ एकदम धेरै राम्रो गडिलो गरी काम गर्नुहुन्छ। कोही काम गर्ने कोही बोल्ने त्यस्तै हुँदो रहेछ नि।
लामो समयदेखि राजनीति गरेकाहरूलाई पाखा लाएर यति बेला एउटा र्याप गाउँदै गरेको व्यक्ति देशको प्रधानमन्त्री हुँदा जनता जति धेरै उत्साहित छन्, तपाईँ पनि त्यति खुसी हुनुहुन्छ?
म धेरै खुसी। र्याप जेसुकै होस्, पढे गुनेको मान्छेहरूले धेरै वर्ष राजनीति नपढेको मान्छेले धेरै वर्ष राजनीति गर्यो, त्यसलाई ठिक हुँदैन। अब अहिले पढेको मान्छेले चाहिँ राजनीति गर्यो भने यस नो एकदम राम्रो गर्छन् भन्ने कुरा चाहिँ हामीलाई पूर्ण विश्वास छ।
तर भोलि युवा छन्, आलो काँचो छन्, सबै कुराहरू बुझेका छैनन्, देश बिग्रिन पनि सक्छ भन्ने डर पनि त छ नि।
त्यो नपढेकाले पो बिगार्छ त। त्यसै कारणले त अनि पिना जस्तै भएर पढेर चाहिँ माथिल्लो माथिल्लो स्थानमा गएर चाहिँ राम्रो गरेको। पढे गुनेको मान्छेहरूले पनि कहिले बिगारेर काम गर्न सक्छ? कहिल्यै बिगार्दैन।
भनेपछि विश्वास तपाईँलाई पूर्ण रूपमा छ बालेन शाहप्रति?
पूर्ण विश्वास छ। उहाँले राम्रो काम गर्नुहुन्छ, रबिले राम्रो काम गर्नुहुन्छ, बालेनले राम्रो काम गर्नुहुन्छ, सुदन गुरुङ, यी तिनजना मिलेर चाहिँ राम्रो काम गर्नुहुन्छ भन्ने हामीलाई पुरा विश्वास छ। त्यो पुरानोहरू मान्छेहरू त एकदम घुमाएर कुरा गर्ने, थोत्रा कुरालाई जम्मा गरेर राख्ने, त्यस्तो चाहिँ एकदम त्यस्तो तरिकाले राज्य गरेको, त्यस्तो तरिकाले राज्य गर्नुभन्दा बरु अहिले पढे गुनेका मान्छेले यस नो थोरै बोल्ने, काम धेरै गर्ने।
अब अहिले त प्रधानमन्त्री बालेन्द्र शाह भारत जाने हल्ला व्यापक रूपमा छ। उसो त म 2 वर्ष मैले कार्यकाल सम्हालेको, 2 वर्ष नबितिकन जान्न भन्नुभएको बालेन्द्र शाह भारत भ्रमण जानलाई चाहिँ के मान्नुहुन्छ? साँच्चीकै एउटा देशको मन्त्री अर्को देशमा जाँदा अनौठो मान्नु हुँदैन भन्ने हो कि अर्थात् बोलेको एउटा गरेको अर्को भन्नुहुन्छ?
अब बोलेको हिसाबले चाहिँ उहाँले नजानै पर्छ। अब बाध्यता के पर्यो त जाने भन्ने कुरा चाहिँ अब अलिकति त्यो सोच्नै पर्ने कुरा हुन्छ नि।
तर हिजो त उहाँ म 2 वर्ष कार्यकाल नसम्हालिकन अर्थात् कार्यकाल सम्हालेको 2 वर्ष नबितिकन जान्न, कुनै पनि देश भ्रमण गर्दिन त भन्नुभयो हो नि।
भनेकै हो, जान्न भन्नुभएको हो, तर नजानु नै बेस, बोलेको पुर्याउनलाई त्यो नजानै पर्ने हो। अब जानलाई खोज्नुभयो त अब के आवश्यक परेर जाने त, नजानु नै राम्रो छ।
तपाईँ एउटा आमा सम्मानको हिसाबले छोरा जस्तो व्यक्तिले देशको सञ्चालन गरेसँगै अब लामो समयदेखि बन्द रहेका कल कारखाना उद्योग धन्दाहरू खोल्ने तयारी भइरहेको छ अरे, यसमा चाहिँ कतिको खुसी हुनुहुन्छ?
कति खुसी, कति खुसी। बेरोजगारी मान्छे सटक सटकमा हिँडेको भन्दा त बरु काम गरेर बस्यो भने त हामी त कति खुसी हुन्छ, कति खुसी हुन्छ। जति कल कारखाना ती गएका, जति पहिले बेचेका, अब ती चुरोट कारखाना, अब जुन छाला जुत्ता कारखाना, यस्ता कारखानाहरू हामीलाई भन्न धेरै आउँदैन।
हो।
धेरैवटा नै कारखानाहरू बेचेर उहाँले हिनामिना गर्नुभएको छ। यो कारखानाका चलाउनका लागि केही कुराका लागि पो जानलाई खोजेको हो कि भनेको जस्तो पनि लाग्यो अहिले।
हुनुहुन्छ, तपाईँको उमेरको पालामा सुचारू भएको विभिन्न कल कारखानाहरू यति बेला पूर्ण रूपमा बन्द छ। हिजो राजाले सञ्चालन गरेको, राजाको पालोमा नेपालमा निर्माण भएका जुत्ता कारखानाहरू, चुरोट कारखाना, कपडा उद्योगहरू, गोर्खाली टायर कारखानाहरू यति बेला पूर्ण रूपमा बन्द हुँदा चाहिँ मन भकानिया छ आमा?
कति पिर लागेको छ। जति कल कारखाना बन्द भए त्यति मान्छे बेरोजगारी भएर सडकमा बदमास, चोर, डाका हरेक कुरा गर्न मान्छेलाई के पैसाको आवश्यक पर्छ, काम गरे पैसा हुन्छ। अब कल कारखाना राम्रो गरी खुलाइदियो भने आफू विदेश जान पर्दैन, हरेक नराम्रो कन्ट्रीमा गएर दुःख पाउनु पर्दैन। कल कारखाना खोलाइदिन्छु भन्नुभएको छ। अब ब्यारेकको ड्रेस पनि यहाँ सिलाउने भनेर चाहिँ सुदन गुरुङले भनेको छ। त्यसमा हामीलाई एकदम ठुलो गौरव छ त्यसको लागि।
यति बेला त देशले तीनवटा छोरा पाएको छ, एउटा सभापति रवि लामिछाने, अर्को प्रधानमन्त्री बालेन्द्र शाह, अर्को गृहमन्त्री सुदन गुरुङ।
सुदन गुरुङ, बालेन शाह, रवि यो तिनजनाले कल कारखाना राम्रो खोलेर निर्दोष मान्छेहरूको उपचार गरेर बुढाबुढीलाई घर घरमा चाहिँ औषधि उपचारको हामी गर्छौँ भन्ने उहाँले त्यो गर्नुभएको पनि छ, गर्नुहुन्छ पनि, उहाँले माया गर्नुहुन्छ। पुरानो मान्छेहरूले त यो भोटका लागि मात्रै यसो एक दुई पैसा दिए जस्तो गरेको, उनीहरूले मान्छेलाई चाहिँ राम्रो, एकदम पुरानो मान्छेले त राम्रो गरेको छैन। केपीले नै राम्रो गरेको छैन, शेरबहादुर देउपाले नै राम्रो गरेको छैन। आर्जु त राक्षसै हुन्, आर्जु त राक्षसै हुन्, पैसा कति भए पनि नपुग्ने बदमास, उनले त काम गर्ने कुरै छैन।
हिजो झापामा केपी शर्मा ओलीसँग भेट्दै गर्दाखेरि मनमा डर चाहिँ कतिको थियो बालेन्द्र शाहले हार्ने हुन् कि भन्ने चाहिँ?
एउटा थोपो पनि थिएन र त मैले ग्यारेन्टी गरिदिएको थिएँ त, एक थोपा थिएन बालेनले जित्छन् भन्ने थियो। त बदमासलाई कसरी भोट दिने? त मैले बदमास गरेँ भने मलाई फेरि त्यही बदमासलाई सपोर्ट गरौँ भने देश त कहाँतिर जान्छ होला त? बदमासलाई सपोर्ट गर्दैनन्, यो बालेनले जित्छन् भन्ने कुरा चाहिँ मलाई एकदम पहिलेबाटै एकदम ग्यारेन्टी थियो र नि मैले भनेको थिएँ।
कति उहाँप्रति यति धेरै विश्वास लाग्नुको खास कारण चाहिँ के हो तपाईँको?
पढे गुनेको मान्छेहरूले सत्य राम्रो काम गर्छु भन्दा कसरी विश्वास नलाग्ने भनेको? किताबमा त पानी जस्तो भएर जम्मै कहाँ कुन ठाउँमा राख्ने, कुन व्यवस्था गर्दा हुन्छ भन्ने चाहिँ उहाँहरूले त पढेको छ र पो राम्रो काम गर्नुहुन्छ भने हामीलाई विश्वास लाग्छ त। नपढेको मान्छेहरू त घुमाउने कुरो, एउटाको आग्राको कुरो लगाएर गाग्रामा लगाएर ठोकाएर रङ बिरङ गरेर जनतालाई भारी दुःख दिएको भएको हुनाले गर्दा बालेन शाहले जित्नुहुन्छ भन्ने चाहिँ मैले उस बेला योभन्दा 2 महिना चुनाव गर्ने 2 महिना अगाडि नै मैले ग्यारेन्टी गरेको हो।
उहाँ त 35 वर्षदेखि राजनीति गरेको व्यक्तिसँग 14 वर्ष जेल बसेर सम्पूर्ण अनुभव भोगेर आएको व्यक्तिसँग भिड्नुभयो। यता बालेन्द्र शाह भनेको मेयरमा स्वतन्त्र रूपमा लड्नुभयो, एउटा भिजन लिएर आउनुभयो। राजनीतिक ज्ञान नभएको व्यक्तिले काठमाडौँ चलाउँदै गर्दाखेरि दुखी गरी पीडितहरूमाथि अन्याय भयो भन्ने आवाज उठेको थियो। अब फेरि बालेन्द्र शाहले देश हाँक्दै गर्दा अन्याय पो हुन्छ भन्ने डर पनि छ नि।
अन्याय हुन सक्दैन कहिले पनि। आफ्नो नेपाललाई नराम्रो बालेन शाहले कबै गर्ने नि होइन। हामीले म महानगरपालिकामा काम गरेकाले थाहा पाएका छौँ। अब केपी शर्मा ओली त एकजना मान्छे मारेर जेल बस्नुभयो, म जेल बसेँ भने मान्छे मारेर जेलमा बसेको कुन कुन ठुलो कुरो होइन। अब पढ्दै नपढेको मान्छेले राजनीतिमा पिना जस्तो भए पनि उसको भन्दा त अहिले पढे गुनेको मान्छेहरूले मात्रै राम्रो काम गर्न सक्छन् भन्ने कुरा हामीलाई एकदम विश्वास छ।
तर अहिले तपाईँले जुन पार्टीमाथि आस्था राख्नुभयो, जुन पार्टीले जित्यो भने देश कायापलट हुन्छ कि परिवर्तन हुन्छ कि यो बुढेसकालमा भए पनि देश विकास भएको हेर्नु पाउँछु कि भन्ने ठुलो आश लिनुभयो नि, त्यो पार्टीभित्र पनि विवाद छ भन्ने छ नि,
त्यो अज्ञानी मात्रै पार्टीमा विवाद गर्छ, ज्ञानीले चाहिँ त्यो पार्टीमा गएर विवाद कभै गर्दैन। अब अज्ञानीसँग त के लाग्यो, अज्ञानीसँग त कसैको केही लाग्ने कुरै हुँदो रहेनछ। विश्वास पुरा हामीलाई अहिले राम्रो काम गर्दैन बालेनले, रविले, सुदनले नराम्रो गर्छन् भन्ने कुरा हामीलाई एकदम त्यस्तो आत्मामा त्यो छैन नै, आत्मामा छैन नै।
आत्मामा छैन, त्यो तर हेर्नुहोस् त, शक्ति र पावरमा बसेको एक हप्ता नबित्दै एकजना मन्त्रीले राजीनामा दिनुभयो, अर्थात् बालेन्द्र शाहको एक सिग्नेचरपछि उहाँ बर्खास्ती हुनुभयो। अब राजसभा चाहिँ कसरी शुद्ध मान्ने त?
अनि राजसभा अनि आफ्नो श्रीमती ल्याएर चाहिँ त्यसरी आफ्नो श्रीमतीलाई जागिर खुवाउनु पनि त भएन नि त त्यहाँ ल्याएर। किन त्यो त बाचामा के बाचा त्यो एउटा के किताबमा एउटा
बाचापत्र, करारपत्र।
करार पत्रमै उहाँहरूले पहिलेदेखि भनेको छ नि। अनि त्यसो भएको कारणले उहाँले बदमास गर्नुभयो, उहाँले निकालिदिनु भयो, एकदम ठिक छ।
भनेपछि बालेन शाह जस्तो छोराले गरेको काम पनि ठिक छ, बालेन शाह जस्तै अर्को छोराले गरेको गलत कामको विरोध पनि तपाईँ गर्न खुलेर सक्नुहुन्छ, गलत गर्नु भएन।
खुलेर सक्छु म। काम गलत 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 गर्न बालेनले गलत गर्यो भने म बालेनलाई नै भन्न सक्छु, रविले गलत गर्यो भने रविलाई नै भन्न सक्छु, सुदनले भन्यो भने पनि म सुदनलाई भन्न सक्छु, यी तिनजनालाई भन्न सक्छु। अरूले पनि जुन गल्ती गर्छ नि, त्यो गल्ती गर्ने मान्छेलाई कहिले पनि माफी कहिले पनि दिनु हुँदैन।
अब पुराना दलहरूले लामो समय राजनीति गर्नुभयो, नेपालमा आज बोल्न सक्ने अधिकार ल्याउनको लागि उहाँहरूको ठुलो भूमिका छ। उहाँहरूलाई पनि त केही अधिकार त होला नि, धन्यवाद दिन पाउने, धन्यवादको पाउनुपर्ने अधिकार त उहाँहरूलाई पनि होला।
पुरानाहरूलाई धन्यवाद दिँदैन, किन दिँदैन? उनीहरूले पैसा धेरै कुम्ल्याएर बेसरी पैसा ब्याङमा अट्टै नअट्टै पैसा राखेको छ, यसलाई फालिदिन पाएर आफू नै यिनीहरूलाई मिल्काइदिएर मारेर आफै हुन पा हुन्थ्यो भन्ने हुनुहुन्छ। उहाँहरूले धन्यवाद दिन सके त कुरो यो विवाद त हुँदै हुँदैन थियो नि।
त्यसो भए तपाईँकै उमेरको व्यक्ति केपी शर्मा ओली र रमेश लेखक अब छोरा हिसाबले मान्ने हो भने उहाँहरूको छुटाइप्रति चाहिँ तपाईँको धारणा के छ? आक्रोश छ कि छैन? उहाँ त छुट्नु भएको छ यति बेला,
त्यो छुट्नु हुँदैन। अहिले छुटे पनि काम छैन उसको, छुटे पनि काम छैन, नछुटे पनि काम छैन। उसले धेरैवटा गल्ती गरेको छ, त्योमा छुट्यो भन्नु हुँदैन, ऊ अर्कोमा फेरि थुनिन सक्छ उनी,
भनेपछि उहाँहरू फेरि पक्राउ पर्दै हुनुहुन्छ।
फेरि पक्राउ पर्न सक्नुहुन्छ। किन उहाँले राम्रो काम गरेको छैन नि? काम राम्रो गरेको भए त अहिले सबैले समेटेर राख्ने नै थिए। उहाँले पटक पटक राम्रो काम गर्नुभएको छैन। जुन बदमास छ त्यसलाई साँचेर राख्नुभयो, त्यसलाई संरक्षण गरेर अब नराम्रो बिरुवालाई संरक्षण गरेर समातेर राख्नुभयो। अनि उहाँले त्यसो भएकाले उहाँले राम्रो काम गर्न सक्नु पनि हुन्न। अहिले उमेर पनि अब माथि नै गयो, अब कसले 5-7 जना मान्छेले घिसारेर यताउता हिँड्नुपर्छ, त्यो पनि ठिक छैन। अब बालेन शाह, रबि लामिछाने, सुदन गुरुङ यिनीहरूले एकदम राम्रो गरी काम गरेको छ अहिलेसम्म। अब गर्छन् भन्ने विश्वास छ। यो पुरानो पार्टीले त कहिले पनि माफी पनि दिँदैन र यो पुरानो पार्टी सहमतिमा कहिले पनि आउँदैन।
तर पटक पटक हामी यो फाइल खोल्छौँ, कारवाही गर्छौँ भन्दै आएका पुराना दलहरू आम नेपाली जनताले देखिसकेका छन्। यति बेला पनि नयाँ सरकार बालेन्द्र शाह, रवि लामिछाने अर्थात् रासपाले ल्याएको सरकारले पनि हामी पुराना गृहबन्धु, टी स्टेट जस्ता, भुटानी शरणार्थी जस्ता यी सबै फाइल खोल्छौँ भनिरहेका छन्। खोल्नेमा चाहिँ कतिको विश्वस्त हुनुहुन्छ तपाईँ?
खोल्नेमा एकदम विश्वास छु, एकदम विश्वास छु। उनले खोल्नु पनि पर्छ, खोल्नु पर्छ। ती फाइल जम्मै कति फाइल छन् ती जम्मै फाइल खोलेर त्यसलाई यसनो गर्नै पर्छ।
तर सबैजनाको फाइल खोलेर पक्राउ गर्ने हो भने त नेपालमा रहेको जेलले अटाउँदैन भन्ने हल्ला पनि छ नि।
नभए ज्यादै अत्याचार गर्नेलाई फाँसी नै दिने नि त, किन जम्मा गरेर कोट पारेर राख्नुपर्छ त? जति बदमास गर्छ भने बदमास गर्नेलाई फाँसी दिने नै गर्नुपर्छ, बदमास मान्छेलाई राख्नु हुँदैन।
भनेपछि तपाईँ जस्तो एउटा आमाले पनि चाहनुहुन्छ कि यदि गलत गर्छ भने फाँसी होस्,
गलत गर्नेलाई फाँसी नदिकन त मान्छे सिधिँदै सिधिँदैन।
तर नेपालको संविधानले दिँदैन नि त, कानुनले दिँदैन नि त।
कानुन त बनाउनु पर्यो, बनाएर बदमासलाई जो बदमास छ त्यसलाई ठ्याक्कै राख्नै हुँदैन।
हिजो अन्तर्राष्ट्रिय सन्धिसँग पनि नेपालको कानुन यसरी बाजिएको छ कि मृत्युदण्डको ठिक विपरीत उभिएको नेपालको कानुन छ। अब सबै कुरा संशोधन गर्ने हो भने त सन्धि पनि त संशोधन हुनुपर्ने होला।
अब यो जम्मै कुरा नै कस्तो भनेदेखि अब यो अब उनीहरूले राज्य गर्नु पर्दाखेरि जे गर्दा आफूलाई सजिलो हुन्छ, आफूलाई के गर्दा सजिलो हुन्छ त्यस्तैको चाहिँ कानुन बनाएर तयार पारेको हुनाले गर्दा अब सकुन्जेल यो संशोधन गरेर त्यो कानुन चाहिँ यसो कुनै कुनै ठाउँमा हेरफेर गरेर बनाउनु पर्ने जस्तो चाहिँ देखिन्छ।
अब के भन्छन् भने आमा, देशमा चाहिँ बालेन सरकार छ, तर अड्डा र अदालतमा चाहिँ केपी ओली र शेरबहादुर देउवाको सरकार छ, के अरे वकिल छन् भन्छन् क्या। अब यो बालेन सरकारले समात्ने, उता चाहिँ अदालत छोड्ने आलो काँचो भयो भन्छन् क्या।
अनि त्यसो भयो भने त्यो वकिलहरूलाई चाहिँ के गर्नुपर्छ? त्यो वकिलले किन फट्टा कुरा गर्यो भने त्यो जुन न्यायाधीशहरू जति छन् नि ती न्यायाधीशहरूलाई सबैलाई अवकाशै गर्नुपर्छ र मात्रै अनि ठिक्क हुन्छ। अर्को नयाँ राख्नुपर्छ, त्यो खाली गरेर चुप लाएर बस्ने होइन। त्यो जुन जुन फटा कुरा गर्छ, जुन बदमास काम गर्छ न्यायाधीशहरूले, त्यसलाई निकालेर अनि अर्को नयाँ मान्छे चाहिँ राखेर अनिखेर राखेपछि अनि कसै बालेनको नि होइन, रविको पनि होइन, सुदनको नि होइन, ऊ फाल्टो मान्छे आएर न्याय।
सानो ठुलो सानो ठुलोलाई भेदभाव नगरिकन दुईटा कानुन रहनु भएन, कानुन एउटै मात्रै हुनु पर्यो, सबैलाई बराबर हुनु पर्यो।
हिजो केपी शर्मा ओलीले जनतामाथि विभिन्न खालका लान्छना लगाउँदा अर्थात् उहाँमाथि प्रश्न उठाउँदा पक्राउ पर्यो भन्ने जुन खालको विरोध हुने गर्दथ्यो, यति बेला बालेन्द्र शाहको सरकारले पनि प्रधानमन्त्रीलाई गाली गलोच गरेको भन्दै एकजना व्यक्तिलाई पक्राउ गरेको छ। यो त बालेन्द्र शाहमा पनि ओली प्रविधि देखियो नि,
देखि ओली प्रवृत्ति भनेको मात्रै हो, देखिएको जस्तो होइन।
होइन? पक्राउनै पर्नुभयो एकजना प्रधानमन्त्रीलाई गाली गर्यो भनेर पक्राउ गर्नुभयो। जनताले स्वतन्त्र खोजे, जेनजीले स्वतन्त्र खोजेर यो हदसम्म उहाँहरूलाई सत्ता दिइरहेको छ, तर उहाँहरूमा पनि त फरक दृष्टिकोण त देखेन नि। किन आफ्नो विरोध गर्नेलाई पक्राउनै गर्नुपर्ने हो त?
अब उनले अब विरोधी अब ऊ बाचामा त्यस्तो चाहिँ अब राखेपछि त उनले चाहिँ नहुने काम गरे नि त, नहुने काम गरेपछि त उनीहरूले आफ्नो अर्काको त उनीहरूले छुट्याउँदैनन् नि, काङ्ग्रेसको पनि छुट्याउँदैनन्, एमालेको पनि छुट्याउँदैनन्, उनीहरूले छुट्याउनै मिलेन नि त।
किन रासपाको चाहिँ आलोचना, रासपाले गरेका गलत काम, रासपाले चाहिँ सच्चिनुपर्छ है भनेर जनताले आवाजै उठाउन नपाउने हो त?
पाउनु त पर्छ।
तर जे होस् यो चाहिँ गलत चाहिँ गर्यो भन्नुहुन्छ।
यो गलतै भयो, यो चाहिँ गलत नै भयो, यो पाउनुपर्छ, सबैले पाउनुपर्छ।
यो आमा अलिकति भिडियो हेर्नुहुन्छ?
कस्तो कस्तो आयो,
भग बनेर कुदिरहेको छौ। प्रचण्ड र बालेनमा खासै फरक छैन रहेछ। बालेनलाई बस गीत गाउन आउँदो रहेछ भन्छौ तिमीहरूले 4-5 वर्षमा, एटलिस्ट 5-10 वर्षमा। कन्फिडेन्स ज्यादै छ क्या तिमीहरूलाई बालेनमाथि। मान्छे नै हो क्या त्यो, भगवान होइन। नेताको लानो अगाडि टाउको राखिदेऊ भने मुती दिन्छ त्यसले। काँधमा नचढाउ। पोलिटिसियन स्लेभ हुन्छ जनताका। Treat them like your slave. थुकेर चाट्न लगाऊ, चाट बालेन भन। चाटो भने गुड बालेन, चाटेन भने चटाउ मुजीलाई। त्यसरी नै बन्छ नेपाल। अहिले जुन प्लेसमा बालेन छ त्यही प्लेसमा प्रचण्ड थियो 64 सालमा। अब हिस्ट्री फेरिने कुरा।
भनेपछि यो कुरा देख्दा चाहिँ तपाईँलाई नि कता कता चाहिँ सुध्रिनुपर्छ कि भन्ने चाहिँ लाग्यो।
सुध्रिनु पर्छ। त्यस्तो न आफूले चाहिँ आफू मात्रै हो भनेर मैले मात्रै गर्दा हुन्छ भनेर आफू जे पाए त्यही गर्न चाहिँ पाइँदैन
किनकि हिजो जनताले मत हाल्ने अधिकार थियो भने आज प्रश्न गर्ने अधिकार पनि जनतासँग छ।
जनतासँग। होइन, हामी सोध्छौँ नै, हामी जसलाई पनि कुन सानो ठुलो हामी केही छैन, जसले गल्ती गर्छ त्यसलाई हामी चाहिँ अगाडि यसरी माइक अगाडि अथवा जहाँसुकै बोलाएर गए पनि झुट्टालाई झुट्टा र साँचोलाई साँचो चाहिँ हामी जनताहरू भन्छौँ नै।
तर यति बेला त उहाँ सच्चिनुपर्छ, सबै कुरा बालेन्द्र शाहलाई टाउकोमा नबोकौँ भन्दै गर्दा चाहिँ पक्राउ पर्नु भएको छ। यो कुरामा कतिको दुखी हुनुहुन्छ कि छैन?
दुखी छ बालेनलाई पक्रनु भनेर उसले त्यो भनेकोमा एकदम दुःख लागेको छ, अहिले पनि दुःख लागेको छ।
अहिले पनि दुःख लाग्छ। अब तपाईँ जस्ता आमाहरू यति बेला बदलिसक्नु भएको छ, नयाँ पुस्ता चाहियो, देशमै समृद्धि हुनु पर्यो, कल कारखाना खोल्नु पर्यो, विकासको मूल फुटाउनु पर्यो भन्नुभएको छ। अब अझै पनि कतिपय आमाहरू चाहिँ होइन, हामी त मेरो त कुलदेवता नै एमाले काङ्ग्रेस माओवादी हो, म उहाँहरूलाई नै पुज्छु भन्ने पनि हुनुहुन्छ नि।
त्यो झुटा कुरा हो। कुल भन्नेको कुरा कुल भनेका सबैका हुन्छन्, जम्मैका कुल हुन्छन्, तर भए पनि अहिले पढे गुनेका नयाँ मान्छेहरूले विकास गर्छु भनेपछि दह्रो बलियो नै चाहिने रहेछ, लुतेले नहुने रहेछ। अब बलियो हिँड्न सक्ने, बोल्न सक्ने त्यस्तो खालकै भएर मात्रै हरभर नेपाल हरभरा बनाउन सकिन्छ, नभए सकिँदैन।
ठ्याक्कै तपाईँले कति वर्षदेखि चिन्नुभयो रवि लामिछानेलाई? रवि लामिछानेप्रति चाहिँ के को कारणले चाहिँ तपाईँलाई विश्वास भयो कि यो रासपाले देश बनाउँछ भन्ने?
यो रवि लामिछाने त हामीले त्यो पहिले उसले चाहिँ उहाँ पत्रिकाहरूमा त्यो पत्रिकाको मा बात गर्दा हामी एकदम हेरिरहन्थ्यौँ। अनि त्यो हेरेको बखतमा चाहिँ उसले अप्ठ्यारो परेका मान्छे ल्याउने, यो न्याय अन्याय छुट्याएर बोल्ने रवि भएकोले हामीलाई पहिलादेखि नै एकदम मनपर्ने हो।
जति बेला उहाँ पत्रकारिता गर्नुहुन्थ्यो त्यति बेला तपाईँको मन जित्नुभयो।
मन उहाँले सत्य मात्रै कुरा गर्नुहुन्छ, उहाँले जायज कुरा मात्रै गर्नुहुन्छ, बोलेको पुग्ने छ। किन भन्दा धेरै बोल्नु पर्यो त अब कराएर धेर बोल्नु पर्यो त मान्छेलाई अब च्याङ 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 गरेर 10 20 हजार मान्छेले बोल्दा बोल्न बढी त बाध्यै भयो। तर भए पनि उसले ठिक्क आफ्नो राजनीतिलाई चाहिने कुरा मात्रै गर्ने चाहिँ लामिछाने हुन्।
अब हिजो सभामुखको विषयमा राजावादीलाई आश देखाएर यता हर्क साम्पाङलाई अर्थात् श्रम संस्कृति पार्टीलाई चाहिँ सपोर्ट गर्यो भन्ने आरोप लाग्यो। यसमा चाहिँ के भन्नुहुन्छ? तपाईँले त लामो समयदेखि सुध्रिनुपर्छ, नयाँहरू मिल्नुपर्छ भन्ने आवाज त उठाइराख्नु भएको थियो। राजावादीलाई लात हानेर श्रम संस्कृति पार्टीलाई राजसभाले अँगाल्दा चाहिँ चित्त दुखाइ छ कि छैन?
यो चित्त दुखाइ चाहिँ छैन, किनभने माटोको काम गर्ने पनि एकदम बढी कुरा नराम्रो, अलिक बढी कुरा गरेर मात्रै हो। त्यो चाहिँ एकदम काम गर्नुको लागि, त्यो हर्क साङपाङ काम गर्नको लागि चाहिन्छ नै, एकदम चाहिन्छ। ऊ मिल्न नआएर मात्रै भएको हो। अब त्यति दिएपछि उसको मुखमा बिर्को पनि लाग्यो र काम गर्छ भन्ने खुसी लागेको छ।
अब हर्क साम्पाङलाई अँगाल्दा ज्ञानेन्द्र साई उछिट्टे नि फेरि।
अब ज्ञानेन्द्र साईको पनि गर्ने ठाउँ त्यो अब सभामुख पो पाएनन् त, अरू त हजार छन् नि, हजार। सभामुख मात्रै होला त, सभामुख मात्रै होला। न एउटा महिला हर्क साम्पाङ चित्त बुझाउनलाई एउटा महिला सभा के बनाए होइन, उपसभामुख बनाए।
उपसभामुख।
अब के
भने चाहिँ बाँकी सहकार्य अझै छ।
अझै सहकारी बाँकी छ र
रवि लामिछानेले भने चाहिँ एउटा माग, एउटा जाडोले माग जाँदैन कि ए
एउटा मागले जाडो जाँदैन, उहाँले गर्ने ठाउँ हजार छ, अझै सहकार्य गर्ने हजार छन्।
अझै सहकार्य गर्न सकिन्छ। भनेपछि तपाईँको आशा पनि यही छ, बालेन हर्क त्यस्तै गरी ज्ञानेन्द्र साई, रवि लामिछाने जस्तो मिल्न सके देश समृद्धि हुन्छ भन्ने हो।
एकदम मिलेर जाउन्, सबैजना मिलेर गयो भने मात्रै समुद्र नदी बन्छ। एउटा मिलेन भने अर्को मिलेन भने त्यो समुद्र बन्न कहिले पनि सक्दैन। एउटाले गर्ने त राजनीति होइन, राजनीति सारा सबले गर्ने हो, बुझ्ने जतिले राजनीति गर्ने हो। तर अब नयाँ दल अहिले साह्रै राम्रो गरी आएको छन्। यो पुरानो दलहरू चाहिँ एकदम अब यो नयाँ उनीहरू चाहिँ रुपियाँ धेरै छ उनीहरूसँग र हामी पल्टाउँछौँ भनेर बल गरेको, तर कबै पनि अहिले यो 5 वर्ष त उहाँहरूले पल्टाउन सक्नु पनि हुन्न, नयाँले गर्नुपर्छ भन्ने हामीलाई विश्वास छ।
भनेपछि 5 वर्ष बालेन्द्र शाहले देश हाँक्छ हाँक्छ।
हाँक्छ 5 वर्ष रवि सुदन उसले हाँक्छ भन्ने विश्वास छ। अब अवरोधहरू त कति आउँछन् कति आउँछन्, यो अवरोधहरूको त कुरा गरेर साध्यै छैन।
त्यो भोट हाल्दा तपाईँको हात कामेको थियो कि थिएन?
कामेको थिएन, एकदम कामेको थिएन। ठिक अहिलेका युवाले काम गर्नुपर्छ, युवा भयो भने हामी बाँच्न सकिन्छ। युवा भए पनि त अहिले पढे गुनेका छन् नि, मूर्ख खालको छैनन् नि त। पढे गुनेका मान्छेले हिसाब किताब जानेकाले हरेक इन्जिनियर बनेर अब डक्टर बनिसकेका मान्छेले यस्तो गर्दा हुन्छ, यसरी गर्दाखेरि हाम्रो चाहिँ विकास हुन्छ भन्ने कुरो चाहिँ उहाँहरूलाई यहाँ गर्नुहुन्छ भने हामीलाई पूर्ण आशा छ। अनि किन यी त पुरानो मान्छेहरूले चाहिँ सहमति नभएको नगरेको भने हामीले यत्रो वर्ष दुःख गऱ्यौँ, 12 वर्ष भ्याउतो कुवामा बसे पनि कुवा भ्याउतै हुन्छ नि, मासतिर आएर भ्याउतो अर्को त हुँदैन।
हुँदैन।
गर्न सकेको भए यस बेलासम्म के हेरेको थियो त, के हेरेको थियो त? दिएकै थियो त। हामीले काङ्ग्रेसलाई दिएको हो, एमालेलाई दिएको हो, माओवादीलाई दिएको हो। यिनीहरूले 12 वर्ष चाहिँ संसदमा बाजेको कुरा सुन्दा त यिनीहरूलाई हामीलाई दिनुहोस् न हतियार, हामी गएर छातीमा गोली ठोक्छौँ जस्तो हामीलाई त्यस्तो पो लागेर आउँछ हामीलाई त। कम्ती बाँध्ने हो त, कहिले प्रचण्ड बाँच्छ, कहिले ओली बाँच्छ, कहिले देउपा बाँच्छ। यिनीहरू त जुधेको छ, जुधेको छ, 12 वर्ष जुधे, 12 वर्ष जुध्दा यिनीहरूको निर्णय निक्लिन सकिएन। अनि त्यहाँबाट नयाँ पुस्ता आए, यी नयाँ पुस्ताले राम्रो काम गर्छन्। यी नयाँ पुस्तालाई सबैले तपाईँ हामीले चाहिँ सहायता तपाईँ हामीले बोलीले हुन्छ कि केले हुन्छ कि यहाँहरूलाई अगाडि बढाउन मद्दत गर्नु हामी जनताले पर्छ।
भनेपछि 12 वर्ष अर्थात् 35 वर्षको लामो राजनीति गर्यो, पटक पटक उहाँहरूलाई अवसर पनि दियो, नगरेपछि तपाईँहरूले नयाँ खोज्नुभयो, आज नयाँ आएको छ।
नयाँ खोज्यो हजुर।
आलोचना गर्ने समय भएको छ कि छैन? बजारमा त आलोचना हुन थालिसक्यो नि।
यो आलोचना गर्ने त्यो अब यो त्यस्तै यो अब एउटा झुटा कुरा गरेर लगाइदिन्छ, एउटाले झुटा कुरा लगाइदियो भनेदेखि अब त्यो नबुझ्ने चाहिँ त्यतैतिर जान्छ कि, बुझ्ने चाहिँ अब विकास होस् भन्ने भयो, विकास भए सुख हुन्छ भन्ने भयो नि त। अब दुःख पाएको मान्छे, नानी बाबुहरू जस्तो मान्छे, युवा पढेका युवाहरू मान्छे अर्काको देशमा गएर चाहिँ लोती भएर काम गरेको छ, बाहिर विदेशमा पढे गुनेका जान्ने सिपालु मान्छेहरू बाहिर सबै गएका छन्, यहाँ आएर आफ्नो देशलाई हरभर बनाए भने हामीलाई कति शीतल हुन्थ्यो भन्ने हामीलाई त्यही नै आशा छ।
अहिले आलोचना गर्ने बेला भएको छैन, राजसभाको सरकारको आलोचना गर्ने बेला भएको छैन त्यसो भए।
भए छैन, भर्खर कति 12-14 दिन कति भयो, 12-14 दिन भयो कति भयो, आलोचना एक थोपो पनि आलोचना गर्नु हुँदैन नै।
तर बिहानीले दिउँसोको सुरुवात देखाउँछ अर्थात् झल्को देखाउँछ भने चाहिँ अहिलेको सरकारले जुन खालको रफ्तार लिएको छ त्यसले त कता कता जनता त्रसित पनि त छन् नि।
तर्सित हुनु हुँदैन, तर्सित हुँदैन, किन भन्दा अहिले युवक हो, अब यस्तो गजेडी हो, यस्तो हो उस्तो हो भनेर त्यस्तो भन्ने कुरा त अब बिलमा उल्टा कुराहरू मात्रै हुन्। तर अब दुःख धेरै खाएको रहेछ। उनले हरेक कुरामा दुःख खाएर नै मास्तिर आएको। अब रवि लामिछाने त पिना जस्तै दुःख भएर आएका हुन्। सुदन गुरुङ पनि आमा बा घरदेखि नै पीडित रहेछन्। जो मान्छे दुःखले चाहिँ पानी मात्रै खाएर बसेको छ नि, अनि त्यसको सबै बिउजिन्छ, त्यसको शरीरको अङ्ग जम्मै बिउजेर त्यसले यसो गर्नुपर्ने रहेछ, यो काम गरे राम्रो हुन्छ भन्ने कुरो चाहिँ उहाँहरूलाई भएरै गरेको छ। त्यसो भएकाले हामी खुसी छौँ।
भनेपछि घरमा दुःख गरेका मान्छेले साँच्चीकै एउटा पीडा बुझ्छ र परिवर्तनको लागि खट्छ भन्ने नै हो तपाईँ।
हजुर हजुर, दुःख जति पऱ्यो म पनि यति बोल्न सक्दैन थिएँ, म पनि धेरै जति भोक लाग्छ त्यति पटुका कसेर बसेको व्यक्ति हो। तर मलाई भोक लाग्यो आज म भोको छु भन्ने मेरो मुहारमा कहिले पनि देखिएन। सङ्घर्ष गर्नु पर्यो, तर सङ्घर्ष गरेकै रहेछ भन्ने कुरा चाहिँ मैले अहिले तिनीहरू ठिक बाटोमा हिँडेको चाहिँ अहिले देख्दाखेरि चाहिँ त्यो सङ्घर्ष जसले गरेको छ त्यसले बुझ्छ र पढ्यो पनि, सङ्घर्ष गर्यो पनि, पढाइ पनि भयो। अब यो काम गर्दाखेरि राम्रो हुन्छ भन्ने कुरा चाहिँ उसले चाहिँ कुन एक दुईवटा कुरा घर एक दुईवटा कुरा त रहेछ। राजनीति भने घरको कुरा रहेछ हजुर। घरमा भान्से राम्रो भयो भने सबैले सुविधा पाउने रहेछ, भान्से घरको राम्रो भएन भने सुविधा पाउने रहेनछ। यो राजनीति भनेको चाहिँ यो घरको कुरो जस्तो रहेछ। त्यसो भएको कारणले गर्दाखेरि अब राम्रो बाटोमा हिँडेको देखेको छौँ अहिले हामीले, त्यसलाई खुसी लाग्यो।
तपाईँ त एउटा आमा हुनुहुन्छ, ठ्याक्कै आमा भन्दा र देशको आमा भन्दाखेरि चाहिँ के फरक पाउनुहुन्छ धरती आमा र एउटा जन्म दिने आमामा?
धरती आमा भन्नाले यो संसारै देखाउने आमा भनेर, आमा भन्ने वस्तु चाहिँ अब मातृभूमि नै भनौँ, आमा भन्ने वस्तु एकदम ठुलो रहेछ भन्ने कुरा बुझेको छ।
हामीले सामाजिक सञ्जालमा बालेन शाहको आमा भनेर सम्बोधन गर्दै गर्दाखेरि तपाईँलाई यति धेरै बधाई आएको छ, धन्यवाद आमा, तपाईँ जस्तो छोरा, तपाईँ जस्तो एउटा आमाले बालेन शाह जस्तो छोरा जन्माउनु भयो भन्नुभयो र धेरैले शुभकामना व्यक्त गरिराख्नु भएको छ। हुन त तपाईँ बालेन शाहको आमा होइन, एउटा उमेरले चाहिँ मैले बालेन शाहलाई छोरा सम्मानको मान्छु र मेरो छोरा झापामा केपी शर्मा ओलीसँग भिड्न जाँदा म खुसी छु भन्नुभयो तपाईँले।
होइन,
उहाँहरूले तपाईँलाई एकदमै धेरै मानिराख्नु भएको छ, फेरि पनि भेट्न चाहनु भइरहेको छ। ती दर्शकलाई चाहिँ के भन्नुहुन्छ?
ती दर्शकहरूलाई के भन्छु भनेदेखि बालेन शाह रवि जस्तो राम्रो छोरा चाहिँ धेरै नै छन्, तर धेरै छन्। अब राजनीतिमा नआएर मात्रै हो, तर त्यस्ता छोरा, त्यस्ता ज्ञान भएका राम्राहरू मान्छेहरूलाई धेरै धेरै कङ्ग्राचुलेसन भन्न चाहन्छु।
भनेपछि अझै पनि यस्ता छोराहरू जन्माउनुपर्छ, यो देशलाई कायापलट गर्ने हो भनेदेखि बालेन, रवि, हर्क जस्ता छोराहरू अझै चाहिन्छ भन्नुहुन्छ।
अझै चाहिन्छ। हर्क होइन, बालेन, रवि, सुदन जस्तो चाहिँ छोराहरू धेरै हुनुहुन्छ।
सुदन,
उहाँहरूले चाहिँ के गर्नु पर्यो भनेदेखि म मन्त्री भए मात्रै गर्थेँ भन्ने चाहिँ नसोचेर हामी चाहिँ अब सबै बालेन सरकै रवि सरकै हुन् र सबैले त्यही एकै नासको चाहिँ भाव राखेर काम गर्नुहुन्छ भनेर विश्वास छ धेरै।
तर त्यता त्यता सँगसँगै कुलमान घिसिङ जस्ता छोरा पनि चाहियो भन्ने आवाज पनि थिए। उसो त कुलमान घिसिङ राजसभामा अटाउन सक्नु भएन, अहिले उहाँ चुनाव जितेर चुनावमा पनि हार्नुभयो। कता कता कुलमान घिसिङको अभाव चाहिँ महसुस हुन्छ?
कुलमान घिसिङको अभाव धेरै छ, तर उहाँलाई के गर्नु त, अब काखमा राखेर आऊ भनेर आएर 15 दिन आएर अनि राजीनामा गरेर जानुहुन्छ। उहाँ आफैले गल्ती गर्नुभएको हो। कुलमान जस्तो मान्छेको पनि हाम्रो नेपाललाई आवश्यक छ।
जसले एउटा अन्धकारलाई उज्यालोमा परिणत गर्नुभयो, उहाँको ठुलो भूमिका छ।
हजुर, आवश्यक ठुलो भूमिका छ।
त्यस्तो व्यक्तिहरू भइदिएको भए यो सरकारले अझ धेरै रफ्तार लिन सक्थ्यो।
कुलमान चाहिँ छोडेर म चुनावमा लड्छु भनेर नजानु भएको भए कुलमानलाई कति धेरै राम्रो हुने थियो। र पनि अब पनि कुलमान आउनुपर्छ र राज्यसभासँग मिलेर राम्रो गरेर कुलमानले पनि एकबद्ध भएर काम गर्नुपर्छ भन्ने विश्वास
अब राजसभामै मिलेको भए कुलमान घिसिङले कुनै मन्त्रालय त पाउनुहुन्थ्यो होला, होइन?
पाउनुहुन्थ्यो त, जान्नु भएन।
अब त्यसमा अब त्यत्रो दुःख गरेर चाहिँ त्यत्रो बिजुलीमा काम गरेको मान्छेको अब अलिकति नसिबमा नभएको होला जस्तो चाहिँ लागेर आयो हामीलाई। नभए त उहाँले लगेको त हो नि, लगेर पनि उहाँ त 11-12 दिनसम्म त बस्नुभएकै हो। त्यो किन ढ्वाङ थापेर त मन्त्री नै भए मात्रै गर्नुपर्ने हुँदैन। हामी केहीमा छैनौँ त, हामीलाई केही बोल्न पाउँदा पनि हामीले बोलिदिएको कुरो हुन्छ भने त गौरवै लाग्छ नि, होइन र?
हो।
त्यसो भएको कारणले गर्दा कुलमानले गल्ती गर्नुभयो र समेटिनुहुन्छ, आउनुहुन्छ।
अब यो आरोप भनौँ या बालेन्द्र शाहमाथि प्रश्न उठाइएको भनौँ, चुनाव जितिसकेपछि सम्बोधन गरेन, आफ्ना मत दिने भोटरहरूलाई पनि धन्यवाद दिएन भन्ने आरोप लाग्यो नि बालेन्द्र शाहलाई।
अब यो धन्यवाद दिनलाई किन भन्दाखेरि अब पहिलेका मान्छेले भोज खाने भतेर खाने धन्यवाद दिने रङबिरङ गर्थे, त पहिलेको पुरानाको जस्तो काम नगरेको हुनाले गर्दाखेरि अनि उहाँले त्यो केहीलाई पनि नदिनु भएको, आफू मात्रै चाहिँ आफू मात्रै अब केमा चाहिँ गर्नुभयो त? राष्ट्रपतिमा जम्मै हामी दायाँ बायाँ सबैजना ओहोरदोहोरा हिँड्यौँ, उनले कोही केही कुन एउटा काम गर्यो यो हामीलाई चाहिँ गरेन भन्ने कुरो होइन। उनले कुनै काम पनि उही आवश्यक परेको, अहिले हामीलाई आवश्यक परेको भनेको देश बनाउन छ, बनाउनपट्टि मात्रै अघि सर्नु भएको छ, अरू केही पनि गर्नुभएको छैन।
हस्, धन्यवाद आमा।
नमस्ते।